फाइनली सामान चाहिसक्यो। अनि तिथलाई 46।
कति लियो? कति हजार लियो?
Everyone, welcome back to my another vlog. I hope fine. र हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। नो टेन्सन। ब्रेकको चाहिँ होइन, हिजो बनाइहालेँ मैले चाहिँ, लिक भइरहेको थियो, अर्को हालिदिएको एक्सिस पार्कको ब्रेक चेन्ज हानिदिएको मैले चाहिँ। यो लिभर मात्र, ब्रेक लिभर मात्र एक्सिस पार्कको चेन्ज हानिदिएँ मस्त तरिकाले। यो पनि टिक्छ टिक्दैन थाहा छैन, तर टिक्छ होला मलाई जहाँसम्म लाग्छ। राम्रै छ होइन, राम्रै चलिरह। अब त्यही हो, यहाँबाट लिक चाहिँ नभइदियोस्, अरू ठाउँबाट पनि नहोस् ब्रेक लिक, त्यही हो। अरू त के भन्नु छ र। खासमा यो अगाडिको ब्रेक हो, अर्को साइड हुनुपर्ने ब्रेक हो, यो साइड लगाइदिएको मैले उल्टो बनाएर। त्यही भएर ब्रेक घरि यत्रो हान्छ अनि घरि माथि समात्छ माथि हो। पम्प गर्दाखेरि अब बिस्तारै छोडिदिन्छ क्या, ठाउँ ठाउँमै छोडिदिन्छ। त्यही भएर अलिकति बी केयरफुल्ली भएर चाहिँ ब्रेक चलाउनु पर्ने हुन्छ, नत्र क्र्यासै चाहिँ एक्सिडेन्ट हुने चान्स हुन्छ क्या, त्यही भएर हो। अनि आज चाहिँ सामान आउँछ होला मलाई जहाँसम्म लाग्छ, म्यासेज पनि गरेको छैन। अब आएपछि अहिले हेरौँला, 10-11 बजीतिर म गाइड जानेवाला छु। साइकल नलिकन अटोमा जान्छु, भोलि पनि साइकलमै जानुपर्छ, त्यही भएर म आज चाहिँ अटोमा जान्छु होला आफ्नै मम्मीसँग होइन। अनि यहाँ चाहिँ अहिले जस्ट मुर्कुचीको बोर्डमा छु क्या, मुर्कुची बजार लेखिरहेको छ जहाँनिर चाहिँ। अनि के भन्नु अरू त, घर पनि बवाल छ। प्लस के भन्नु छ अरू भन्दाखेरि यो क्यासेट ल्याएर चाहिँ अनि फिटहरू गर्नु छ क्या, यहाँ साइकलको क्र्याङ्कहरू भयो सबै कुरा फिट गर्नु छ। डिएलआर पनि फिट गर्नु छ, डिएलआर पनि अस्ति लिएर आएको छु। त्यसमा त्यो व्हिल चाहिँ मिल्छ मिल्दैन त्यो डिएलआरको व्हिल होइन, सानो हुन्छ नि त चेन व्हिल, त्यो मिल्छ मिल्दैन थाहा छैन, मिल्यो भने मिलिहाल्यो, मिलेन भने अर्को लाउनु पर्ने हुन्छ। त्यही भएर छ मसँग धेरै थुप्रै छ चेन रिङहरू, के चेन व्हिलहरू। ल त गाइज, अब हामी एकैचोटि गाईघाट निस्क्यौँ, सामान लिनुपर्ने हुन्छ। अनि पैसा पनि हालिदिइसक्नु भएछ दाइले त्यो जुन सामान ल्याउनुको लागि। ल है त, let's go guys, by. अहिले चाहिँ जस्ट हामी चाहिँ निस्किन लागेको, स्टार्ट पनि गरिसक्यो गाडी, जस्ट मन मात्र आउनु बाँकी छ। अनि केटाहरूलाई भेट भयो, केटाहरू पनि जाँदैछ। कहाँ रे केटा? धेरै दिनपछि हाम्रो भेट हुँदैछ होइन, सायद हाम्रो 1-2 महिनापछि होला।
उता हिँडेको
अटोमा
उता हिँडेको के भन्छ अरे?
मुस्ताङ।
कोरिया।
कोरिया हिँडेको अरे केटाहरू। एभ्रिवान, यहाँनिर बाटोमा चाहिँ ट्राफिक चेकिङ हुँदैछ जस्ट होइन, देख्न सक्नुहुन्छ। त्यसैले मैले अटो चलाइनँ गाइस, मामाहरूले फेरि जामा लगाइदिन्छ यार। मामाहरू स्थानीय मामाहरू हुनुहुन्छ क्या हो, ए चिन्दानकै मामाहरू पो हुनुहुँदो रहेछ नि। एच जग्गा मस्त पछाडि बस्न पाएँ क्या। सो राइट गाइस, हामी चाहिँ फाइनली गाईघाट है, गाईघाट अस्ति मामाले समाएको ठाउँमा आइपुग्यो हामी। अर्को समाएको अस्ति। आहा, गाईघाटको नजारा चाहिँ बवाल छ। है त, है त गाइस, तलतिर जान्छ हामी सिधै तलतिर। जग्गा तरिकाले है, जग्गा जग्गा गाईघाट मेन चोक। म चाहिँ गाईघाट आइसकेको छु। अनि मम्मी चाहिँ जस्ट यहाँ पेट्रोल हाल्न जानुभएको छ त्यहाँ होइन, अटो तान्दैछ क्या बहिनीले पनि। अनि हामी चाहिँ नेपाल क्यानबुकमा साइकलको सामान लिन जानुपर्ने हुन्छ, क्यासेट होइन। पैसा हालिदिइसक्नु भएको छ दाइले चाहिँ, बिहानै भनिसकेँ मैले। अनि यहाँ नोरको बाइक छ क्या, प्लस यहाँ हेर्नु ध्यान टड्याङ ड्याङ ड्याङ। यति महँगो छ कि यो छुनु र बाइक छुनुलाई एउटै फिल आउँछ क्या, यति महँगो छ कि म एकचोटि यसलाई टेस्ट राइड हान्छु। तर यसको यहाँनिर यो बाङ्गे छ क्या, ह्याङ्गर के बाङ्गे छ अरे। यसको मैले टेक्नोलोजी भ्लगमा हेरेको थिएँ, आज रियलमा देखियो होइन। यहाँ कस्तो जुगाड लाग्छ यार, जिप टाई लगाएर तार लगाएको भए हुँदैन थियो राम्ररी। अनि यहाँ एक्सटीलाई आम्बो जुगाड लगाएर एक्सटी नै यहाँ हाल्दैछ। ल ल बबाल एडजस्ट हानेछ क्या डियोरको है, डियोरको एक्सटी चेन पनि छ।
चेन पनि हो,
वा भेट्टे मोच गरिदियो रे, राइड अब जग्गा हुन्छ रे बाई। सो गाइज, अहिले चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि यता बोक्सीतिर जाँदैछौँ। कहाँ रे? बोक्सीतिर जाँदैछौँ। म चाहिँ यो यसको के अरे कन्सेप्ट, बाइकको नाम पनि कन्सेप्ट छ क्या, नोरको छ यसले चलाइरहेको। दुइटै साइकल यसको हो क्या, उ त्यो साइकल चाहिँ सबैको हो, यसलाई दिएको। आमा यार ह्यान्डल यस्तो टाइट छ कि होइन, लड्ने खालको छ क्या। ल नोरको हान ल।
मलाई त लडाउँछ हौ यार, ह्यान्डलले लडाउँछ सियर। दुई हातले त गाह्रो पर्दो रहेछ। यसले चाहिँ यसको ह्याङ्गर पनि बङ्गाएछ क्या यसको होइन। त्यहाँ चाहिँ जुगाड होइन, एडजस्टको एकदम मास्टर हुनुहुन्छ यतातिर होइन। अनि यता दादा हुनुहुन्छ, सन्चै दादा?
बनाइदियो साइकल
नेभर बिफोर। वाह, यता झन् मास्टर हुनुहुन्छ। आम्मा दादा हो नि यार।
मास्टर यस्तो भइसक्यो।
ओइ दादा, शेर्पा दादा, ओइ मास्टर नि यहाँ गिटार, ओइ यसलाई गिटार देऊ न एउटा, जानी जानी हाले क्या।
मास्टर नि। साइकल बनाउनु
बवाल छ साइकल चाहिँ। अनि यता चाहिँ एउटा शेर्पा साइकल, शेर्पा ब्रान्डको आफ्नै ब्रान्डको। यति हल्का छ कि यो साइकल होइन, पुरै कार्बन हो क्या, पुरै टल्किरह। सुन्नु होला आवाज।
नयाँ साइकल आउँदैछ, नयाँ साइकल आउँदैछ।
कहिले? छिटै हो? ल कङ्ग्रेचुलेसन। यति हल्का छ नि हेर्नु गाइस, एकवटा अम्लाले उछलिँदैन, दुईवटा अम्ला चाहिन्छ क्या। योभन्दा हल्का होला है।
यो लास्ट
कति किलोको छ त्यो?
सब गोल्डेन हो, सब गोल्डेन।
गोल्डै गोल्ड हाल्ने अब।
फ्रेम यही हो होइन, सब चेन्ज छ त, ड्रपर गोल्डेन छ, सब
अँ फ्रेम यही भन्नाले काले छ फ्रेम।
यही सेम फ्रेम हो क्या यो, सामानहरू सब चेन्ज छ क्या।
अँ गाइस देख्न सक्नुहुन्छ बाल मन्दिर विद्यालय 02 12। हा हा हा। स्कुल चाहिँ बवाल छ है, यहाँनिर साथीहरू पढ्छ होला, I don't know. म यो साइकलको चाहिँ एउटा सिनेमेटिक खिच्नेवाला छु, के कस्तो हुन्छ हेरौँ है त। जगास तरिकाले साइकलमा चाहिँ यस्तो बवाल मजा आएर चाहिँ होइन, यो साइकलमा चाहिँ शेर्पा ब्रान्ड साइकलमा यस्तो लाउड छ होइन, बवालै मजा छ, छुट्टै क्या, छुट्टै एक्स्ट्रा कार्बन फ्रेम हो। अझै यहाँ ngिचिङ गिचिङ हुँदो रहेछ क्या। अलिकति फ्रेमको फिनिसिङ नै बवाल छ, प्लस के भन्नु अब, के पनि होइन। कता हो यो बाटो त, कहाँ निस्किन्छ यार, मलाई पनि थाहा छैन हौ। फर्स्ट टाइम आइरहेछ यो बाटो त, साँच्ची हो। यतातिरबाट फेरि राइट लेन बनेर रहेछ होइन। यस्तो दामी गाउँ छ यार, यतातिर फर्स्ट टाइम आएको म चाहिँ। यो बाटो चाहिँ हाइवेतिर निस्किन्छ क्या त हो रहेछ यार, सिधै अगाडि हाइवेतिर निस्क्यो। आहा यहाँ भए त फेरि म यहीँबाट फर्किन्छु। ल त भेटौँ तलतिर पर्खिरहेको बस्नु। गाइडको नजारा चाहिँ यस्तै देखेँ, योभन्दा बवाल चाहिँ माथि 10 नम्बरबाट आउँछ क्या दामी नजारा चाहिँ। यहाँबाट चाहिँ यतिकै साइकल चाहिँ दह्रो राइड भएर अनि सामान आयो भनेर सोध्न गएको, आएको रहेन रहेछ। म्यासेज या कल आउँछ अरे, अस्ति चाहिँ आएन नि आउँछ होला आज चाहिँ, स्योर आउँछ। ल त है नजारा चाहिँ यस्तै छ कि राम्रो छ भनौँ न, खासै नराम्रो त भन्नु हुँदैन गाडीलाई। फोहोरहरू छैन कि, पुरै सफा छ गाडी यार, एकदम बवाल सफा छ, फोहोरै छैन क्या गाडीमा होइन, फोहोरहरू केही पनि छैन, सबै सुरक्षित छ, डस्टहरू फोहोरै छैन क्या। गाडी चाहिँ एकदम बवाल सफा छ भनौँ न, फोहोरै छैन, केही फोहोरै छैन। यता त फोहोर पनि हुँदैन, सबै सरसफाइ गर्छ नगरपालिकाले, राम्रै छ भनौँ न। फोहोर सोहोर केही छैन त छैन नि होइन, केही डस्ट सस्ट छैन केही पनि। मान्छेहरूले नै फ्याल्ने हो कि, स्थानीयहरूले नै, जनताहरूले नै फ्यालेर फोहोर बनाउने। डस्टबिन त यहाँ अलरेडी छ, तर कहाँ छ त्यो त थाहा छैन। ल त यस्तै छ, जाउँ हामी मासतिर। के छ हौ, ड्यु छ होइन, कुसाङ दोस्तको घरमा जोगाटो लगाएर हामी चाहिँ टन्सिल भएर ड्यु खानुपर्छ, निको हुन्छ होइन। बस्छ।
होइन, स्ट्यान्डहरू पुरै सिक्नुहुन्थ्यो, देखाउनुहुन्थ्यो निमा दाइले यहीँ स्कुलमै हो क्या खासमा होइन, यो स्कुलमा स्ट्यान्डहरू गर्नुहुन्थ्यो होइन, बाल मन्दिर हो है। अनि सामान चाहिँ मेरो फाइनल आइसकेको छ नेपाल क्यानमुभमा, म्यासेज पनि आइसक्यो, त्यही भएर म जाँदैछु। के कस्तो हुन्छ सामान लिऊँ, त्यसपछि म घरतिर जान्छु होइन। एकचोटि कल गर्छु मम्मीलाई, उठाउनुहुन्छ हुँदैन, कहाँ हुनुहुन्छ पनि I don't know, त्यही भएर जाउँ सामान एक्सेप्ट गरौँ। Let's go guys. Friend finally सामान चाहिँ आइसक्यो। अनि दोस्तको साइकल लिएर आएको, पुरै ह्यान्डल त पुरै जाम भइरहेछ कि यसको चाहिँ। एटिएको आइसक्यो क्यासेट चाहिँ 10को छ होइन। नाम चाहिँ अब यो लिस्ट देख्न सक्नुहुन्छ। ल त जाउँ अब मम्मीलाई कल गरेर निस्किनु पर्ने हुन्छ घरतिर। Let's go guys. मैले चाहिँ साथीको साइकललाई चाहिँ पसलमा छोडिदिन्छु कि होइन, अब जानुपर्ने हुन्छ, मम्मीलाई कल गर्नुपर्ने हुन्छ, त्यसपछि घर जानुपर्ने हुन्छ। ल है त, काकाको अटो पनि थियो त्यहाँनिर, गयो कि हो यार। मान्छे हेरौँ, चेकअप गरौँ होइन।
ए ब्रेक चिप्लिरहेछ यार मेरो।
बवाल छ, सामान चाहिँ आइसकेछ। प्लास्टिकबाट मात्र छुएको छ, प्लास्टिकभित्रबाट पनि यसो खोलेर छुनु पऱ्यो नि त होइन गाइज। कस्तो छ, ठिक छ, नयाँ छ होइन?
कति छिटो कति लियो?
10। तिथलाई 46।
कति?
ठिक छ है। ओए ओए ओए, कतिवटा हल्ले छ त यहाँ त, हेर त।
त्यो यस्तै हुन्छ हल्लिने।
हँ? ओए
यो लिस्काउने मतलब यो कालो कभर यो सबै निस्किन्छ तिम्रो।
ओए अँ भनेपछि अनि पछि हामीले यति यति स्लिप भयो भने पनि फेर मिल्छ नि यिनीहरू
होला।
अरूको निकालेर। ले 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 बल्ल बल्ल आइसकेछ सामान चाहिँ। खोलौँ न एकचोटि, खोल्न एकचोटि यसरी यहाँ साइकललाई राख्न।
यो खोल्नु लागि होइन तिमीलाई नो
यहाँ ठेल्नुपर्छ, यहाँबाट ठेल्नुपर्छ यतातिर, कता उता ठेलेको त बाउला।
हेरिस,
हँ, अपोजिट छ त यार पुरै।
म युज गरिसकेको छु यो सबै।
कहाँ देखिन्छ यहाँ? ल भाइ पिस पिस निस्क्यो भने त काहीँ।
वासर हराउला
कतिको 9 हो? 1 2 3 4 5 6। कस्तो झर्दिएर वाट लाग्यो क्या झन्।
मेरो त यसमा वासरै वासर छ यार। त्यो चाहिँ ओरिजिनल खाले यसमा वासर दिएको छैन।
छैन त वासर यहाँ।
यसको मेरो त सबै खोलिन्छ यहाँ, 1 2 डे के खोलिन्छ सबै, ए टु जेड खोल्न मिल्छ।
यहाँ कति चाड होइन, यो पछाडिको मात्र फेर्न मिल्छ पछि, यस्तो टाइपको लाग्यो मलाई चाहिँ। ल त लाग्दिउँ। काका कति बेला जानुहुन्छ हौ? हँ, म जानु पऱ्यो क्या। मम्मीले कहाँ जानु, फोन पनि लाग्दैन। नयाँ सामान लिएको यसले गर्दा हो क्या पर्खेर यहाँ। हजुर अहिले चाहिँ म खाजा खान आएको छु। जस्ट यसको नाम त क्यासेट स्पोकेट पो रहेछ होइन, नाम चाहिँ होइन, जस्ट हुन्छ नि त क्यासेट स्पोकेट। हामी त क्यासेट हो यो पनि भन्छु, क्यासेट मात्र पनि भन्छु होइन। अनि ह्यासट्याग कोड छ यहाँ 20402352। हाइज क्वालिटी अरे आम्मा, बाइसाइकल फ्री will अरे क्या, फ्री will छ यहाँ नाम। फेरि यहाँनिर के के छ यार, नाम पनि धेरै छ क्या, धेरैवटा इन्जिनियरले बनाएको छ त्यस्तै। ल त अब खाजा खाएपछि निस्किने टाइममा भेटौँ। फोन पनि चार्ज छैन, चार्जर यहाँ जोडिरहेको छु डाटा केबलले। ल त भेटौँ एकैछिन। सो एभ्रिवान होइन, खाजा पनि खाइसक्यो पेट फुटुन्जेल। अनि के भन्नु, मम्मी चाहिँ आउँदै हुनुहुन्थ्यो, कतातिर आउनुभयो। अहिले चाहिँ अङ्कलको अड्डामा छु होइन, मस्त तरिकाले। त्यो कपाल पनि लामो भइसकेछ, काट्ने बेला भइसकेछ होइन, त्यही भएर काट्नुपर्छ बिस्तारै कपाल चाहिँ। अनि ल है त जाउँ। अनि यो सो तरकारी बजारतिर हामी चाहिँ आइरहेछ। हजुर हजुर, अहिले चाहिँ म आयुष दोस्तको पसलमा आएको छु होइन, यता तरकारी बजारतिर। गाइस होइन, रौतामा हुने जुन मेलाको चाहिँ यहाँनिर पोस्टर लगाइएको छ होइन, देख्न सक्नुहुन्छ। के भनेछ भन्दा प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082 सालमा पाल्नुहुने अतिथि, विशेष अतिथि, पत्रकार तथा सम्पूर्ण प्रकृति प्रेमी महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिरहेको छ यहाँनिर चाहिँ जस्ट। अनि हाम्रो राइट टु कोसीको पनि छ, सबसे तल छ होइन। अनि गाईघाटहरूको अनि प्याराग्लाइडिङको, ऱ्याफ्टिङको सबै चिजहरू छ क्या त्यहाँनिर चाहिँ। सायद मलाई लाग्छ गाईघाटबाटै राख्नुभएको होला यो सायद ब्यानर होइन, गाईघाटमा पनि छ क्या। ल है त जाउँ, फोनको चार्ज पनि छैन, अब क्यासेटहरू फिट गर्नुपर्ने हुन्छ। ल है त let's go guys. So everyone होइन, म चाहिँ घर आएर पनि साइकल बनाएर पनि फर्स्ट अफ अल त बुनुहरूलाई लिन गयो हामी उतातिर। अनि आएर जगास तरिकाले क्यासेट, नयाँ क्यासेट देखिहाल्नु भयो होला अगाडि भ्लगमा, फिट पनि गरियो होइन। अनि प्लस डिओलर जुन कि राजु दाईले दिनुभएको थियो गाइडबाट, यो पनि राजु दाईको स्पोन्सर हो। यो पनि, यो र यो चाहिँ मैले किने हो भनौँ न, त्यस्तै त्यस्तै। अनि फाइनली आएर हतार हतार गरेर राति राति रिन्च लिएर आएर राति राति रिन्च पनि पुऱ्याइदिइसकेँ। अनि साइकल पनि बनिसक्यो भनौँ न, ठिकठाकै छ। तर भाइ यो साइकल चलाउने नै भोलि, साइकल कसैले चलाउँदैन भनौँ न, अब म चलाउँछु। अनि भोलि हामी 4 बजीतिर जानुपर्ने हुन्छ क्या म गाइड, किनकि त्यहाँ 5 बजे 5:30 बजीतिर त जर्सी बाँड्ने अरे नि त, जर्सी टाइपको के भेस्ट टी सर्ट के हुन्छ अरे, त्यही लाएर हामी चड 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 लाएर हामी चाहिँ अनि माथितिर जान्छौँ, जुन कि हाम्रो हुन्छ रौता टेम्पल है। त्यसैले गर्दा छिटो भिडियो एडिट गरेर हालेर अनि युट्युबमा हालेर अनि म चाहिँ सुतेर अनि भोलि बिहान 4 बजे उठेर अनि फेरि लाग्नुपर्ने हुन्छ क्या बाटो, त्यही भएर। ल त गाइज, आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लागेकोमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ। See you tomorrow guys, bye.